श्रम मात्रै त्यस्तो एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। विदेशमा श्रम गर्नलाई हामीले लाज लाग्दैन। विदेशमा जाने बित्तिकै हामी चाहिँ विदेशीको टोइलेट पनि सफा गर्छौँ। अहिले मेरो जहिले पनि मेरो एक खालको वैचारिक आन्दोलन, विद्रोह भनौँ या असन्तुष्टि के रहन्छ भने हामीले श्रम र श्रमिक, श्रम भन्ने विषयदेखि हामी यति टाढा गयौँ, शिक्षाले नै हामीले त्यस्तो बनायो। काम गर्ने मान्छे भनिसकेपछि हामी घिनाउँछौँ, पसिना बगाउने भनेपछि हामी अल्छी मान्छौँ। काम र काम गर्ने मान्छेलाई वर्षौं वर्षदेखि विभेद गरेको छ हाम्रो समाजले। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन। यो आर्थिक विधेयक अन्तर्गत छलफल भइरहेको छ। बुझ्नुपर्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ, यो आर्थिक विधेयक भन्ने बित्तिकै चाहिँ आम्दानीको विषय हो, विनियोजन विधेयक भनेको चाहिँ खर्चको विषय हो। यो विषयमा हामी स्पष्ट हुनुपर्छ जस्तो मलाई सुरुमा चाहिँ लाग्छ। अब आम्दानी गर्दाखेरि कता कताबाट गर्ने, के गर्ने भन्ने बारेमा त अब विशेष गरी हाम्रो विद्वान अर्थमन्त्रीज्यूले थुप्रै बाटोहरू हेर्नुभएको छ। यसमा मैले मेरो धारणा राख्छु। हाम्रो देशमा साँच्चै नै आर्थिक आम्दानी गर्ने हो भने हामीले हाम्रो देशको प्रकृति र संस्कृति यी दुईटा कुरालाई प्रमोट गर्नुपर्छ। किनभने प्रविधि चाहिँ जुनै देशमा पनि हामी इनोभेट गर्न सक्दो रहेछौँ, तर प्रकृति चाहिँ जस्तै सगरमाथा हाम्रो देशमा मात्रै छ, लुम्बिनी हाम्रो देशमा मात्रै छ, होइन, बौद्ध हाम्रो देशमा मात्रै छ, पशुपतिनाथ हाम्रो देशमा मात्रै छ, यहाँका संस्कृति हाम्रो देशमा मात्रै छ। त्यो अरू देशमा त्यसको अनुकरण गर्न मिल्दैन, सक्दैनन्, जान्दैनन्, हुँदैन। त्यसले गर्दाखेरि जे कुरा हामीसँग छ, के एसेट हामीसँग चाहिँ युनिक छ त, त्यो अनुपम एसेटलाई चाहिँ पहिचान गरेर त्यसैलाई चाहिँ आर्थिक रूपान्तरण गरिनुपर्छ र इन्कम जेनेरेट गर्ने नीति लिनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। हामीले प्राकृतिक सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकेनौँ। मेरो जहिले पनि मेरो एक खालको वैचारिक आन्दोलन, विद्रोह भनौँ या असन्तुष्टि के रहन्छ भने हामीले श्रम र श्रमिक, श्रम भन्ने विषयदेखि हामी यति टाढा गयौँ, शिक्षाले नै हामीले त्यस्तो बनायो। काम गर्ने मान्छे भनिसकेपछि हामी घिनाउँछौँ, पसिना बगाउने भनेपछि हामी अल्छी मान्छौँ। काम र काम गर्ने मान्छेलाई वर्षौं वर्षदेखि विभेद गरेको छ हाम्रो समाजले। काम गर्ने मान्छेलाई कामी भनेर घरभित्र हुल्न नदिने समाज अझै चेन्ज भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि म सम्मानित सदनबाट आज एउटा सन्देश पनि दिन चाहन्छु, कामलाई माया गरौँ। श्रम मात्रै त्यस्तो एउटा शक्ति हो जसले सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्छ। हामी कसलाई कति ट्याक्स लाउने, 1 रुपियाँ कहाँबाट उठाउने, 2 रुपियाँ कहाँबाट उठाउने भन्ने रन्कोमा छौँ, तर हामीले हाम्रो सम्पदालाई सम्पत्तिमा परिणत गर्नका लागि श्रमको अभियान, श्रम गर्नुपर्छ भन्ने शिक्षा, श्रमप्रतिको चाहिँ एउटा सकारात्मक धारणा हामीले कहिले पनि धारणा गरेनौँ। फलत हामी सधैँभरि गरिब छौँ र हामी विदेश जान्छौँ। विदेश चाहिँ किन जान्छौँ त भन्दाखेरि श्रममै गर्नलाई जान्छौँ। फेरि विदेशमा श्रम गर्नलाई हामीले लाज लाग्दैन। विदेशमा जाने बित्तिकै हामी चाहिँ विदेशीको टोइलेट पनि सफा गर्छौँ, अहिले शौचालयमा काम गर्छौँ, किचनमा काम गर्छौँ, गार्डनमा काम गर्छौँ, बगैँचामा काम गर्छौँ। सभामुख महोदय, प्रतिपक्ष बोलिरहने, सत्तापक्ष नसुनिकन अगाडि बढिरहने गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामीले प्रधानमन्त्रीज्यूको माग यहाँ गरेको थुप्रै करिब एक महिना धेरै भइसक्यो। यो प्रधानमन्त्रीज्यूको वक्तव्य सच्याउनुपर्छ भनेर आन्दोलन गरेको पनि 16 दिन भएछ यो प्लेकार्ड बनाएर उभिएको पनि। र सभामुखज्यूलाई पनि हामीले त्यति नै लामो समयदेखि त्यो उहाँले बोल्नुभएको राष्ट्रघाती जुन एउटा शब्द छ, वाक्यांश, त्यसलाई चाहिँ डिलिट गरियोस् भनेर भनेको पनि त्यति नै दिन भयो। अब तपाईँले पनि नसुन्ने, उहाँले पनि नसुन्ने, अब कसैले कसैको केही पनि नसुन्ने, ढुङ्गाहरूको देश हो या मान्छेको देश हो, अचम्म लागेको छ। हामी जिम्मेवार बन्नुपर्छ। जिम्मेवारीले मात्रै मान्छेले मान्छे बनाउँछ। हामी मान्छे बन्नका लागि तपाईँको चाहिँ भात खाएर होइन, टाई सुट लाएर राम्रो लुगा लगाएर हिँड्दैमा होइन, चिल्लो चाप्लो गाडी चढेर चाहिँ ठुला घरमा बस्दैमा हामी मान्छे बन्दैनौँ। हाम्रो नैतिकता हुनु जरुरी छ, जवाफदेहिता हुनु जरुरी छ। प्रधानमन्त्रीज्यूले त्यो सच्याउनुपर्छ भन्ने म राख्न चाहन्छु। अर्को कुरा, अर्थमन्त्रीज्यूले हिजो उहाँले आफैले पनि स्वीकार्नुभयो, रोस्ट्रमबाटै भन्नुभएको छ, यो रक्षा मन्त्रालयको रेड बुक अथवा बजेट बुक हामीलाई किन वितरण गरिएन? छलफल हिजै सकिसक्यो, अचम्म लाग्यो यसपालि के खालको म्यानेजमेन्ट भइराखेको छ होइन। We have to learn from our mistakes है। सरकारले चाहिँ वास्तवमा मिस्टेक गर्नु हुँदैन भन्ने मान्यता म चाहिँ राख्छु। हामीले गर्दाखेरि हुन्छ, किनभने सरकारले मिस्टेक गर्ने बित्तिकै राज्यमा ठुलो उलटपलट हुनसक्छ। त्यसले गर्दाखेरि त्यो रक्षा मन्त्रालय अन्तर्गतको बजेट बुक हामीले कहिले पाउने हो कि नपाउने हो कि होइन, म हाम्रो अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रीज्यूले अस्ति भन्नुभयो, हामीले सबै तपाईँको चाहिँ नि पाएको 5 अर्ब प्लसको चाहिँ नि सबै हामीले ब्रेकडाउन गऱ्यौँ भनेर भन्नुभयो। मैले फेरि यहाँनिर दुईचोटि तपाईँको चाहिँ नि के अरे होइन यो प्लस माइनस गरेर हेरेँ, अङ्कगणित जोडेर हेर्दाखेरि 1 अर्ब 61 करोड 20 लाख।
79,000को मात्रै ब्रेकडाउन देखिन्छ। बाँकीको तपाईँको 4 अर्ब 32 करोड 39,21,000को तपाईँको चाहिँ के अरे ब्रेकडाउन देखिँदैन। अब त्यो चाहिँ उता प्रदेश र स्थानीयलाई पठाइदिने भनेर तल लेखेको चाहिँ रहेछ। अब हो कि होइन, अब कति चाहिँ प्रदेशलाई पठाइदिने या कति चाहिँ स्थानीयलाई पठाइदिने, यो पनि अस्पष्टता भएको छ। यो खालको चाहिँ अङ्कगणितीय मिस्टेक्स हामीलाई गर्न छुट छैन भन्ने म चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा भारतको पटना भन्ने ठाउँमा चाहिँ यो नेटवर्किङ कि के जति भन्ने कुरामा मान्छे नेपाली जनतालाई फसाएर, दाजुभाइ दिदीबहिनीलाई फसाएर 900 जनाको सङ्ख्यामा बन्दी बनाएर राखिएको छ। त्यहाँनिर चाहिँ नि फोनहरू पनि सबै जफत गरिएको छ, कुट्दै त्यहाँनिर राखिएको छ भन्ने कुरा चाहिँ नि तपाईँको आएको छ। र यही कसुरमा एकजना व्यक्तिलाई, इटहरी निवासी ईश्वर ढकाल नामको व्यक्तिलाई चाहिँ सोल्टी होटेलबाट पक्राउ गरेको भन्ने कुरा आएको छ। म सम्बन्धित मन्त्रालयलाई है तपाईँको चाहिँ के अरे ध्यानाकर्षण गराउन चाहन्छु, ती मानिसहरूलाई, ती नेपाली नागरिकहरूलाई तुरुन्त उद्धार गरेर ल्याइयोस्। र यसरी नेपाली नागरिक सधैँ सधैँ तपाईँको चाहिँ विदेशी हुनुपर्ने, यो रोजगारीकै कारणले विदेशी हुनुपर्ने। मैले चाहिँ एउटा माग पनि गरेको छु, गरेको थिएँ, तर अब सुनवाई होला नहोला एउटा ठाउँमा छ। हामीले 1 खर्ब पैसा छुट्याउन रोजगारीको नाममा, 1 खर्ब पैसाले तपाईँको चाहिँ छुट्याएर 50,000 मासिक तलब दियौँ भने पनि हामीले 20,000 युवालाई काम लगाउन सक्छौँ। र त्यो 20,000 युवालाई हामीले उत्पादनमूलक काममा लगायौँ भने तपाईँको चाहिँ नि 10 खर्बको आम्दानी गर्न सक्छौँ 1 खर्बको लगानी गरेर। त्यसतर्फ ध्यान जानुपर्छ सरकारको भन्न चाहन्छु।